हैन। यो यावत समस्याहरू धेरै नै मिस्टेक छ र त्यो कारणले गर्दाखेरि वडा नम्बर 9 साँच्चीकै एउटा विकासमा चाहिँ अगाडि बढ्न सकेको छैन, फड्को मार्न सकेको छैन।
हजुर
तपाईलाई यथार्थ कुरो भन्दा गर्दाखेरि के हुन्छ भने वडा नम्बर 9 को विकास हुनलाई यहाँबाट सुरुमा चाहिँ झोलुङ्गे पुल र त्यसपछि ठुलो पुल यहाँ बन्न आवश्यक छ।
हजुर
र समग्र यो एउटा भगर गाउँको लागि मात्रै होइन, समग्र यो वडा नम्बर 9 मा भएका 18वटा गाउँलाई चाहिँ यो यहाँको निकासले चाहिँ धेरै टेवा पुर्याउनेछ र धेरै विकास हुनेछ।
हजुर
र अर्को कुरा अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र वडा नम्बर 9 मा चाहिँ हामीलाई भोटहरूलाई चाहिँ भोट गर्नुपर्ने कारण के हो भने हामी युवा छौँ, हामीमा एउटा छुट्टै खालको एउटा योजना छ, हामीसँग भ्रष्टाचार विरुद्धको अभियान पनि अभियन्ता पनि हामीहरू छौँ र हामीले वडामा भ्रष्टाचार मुक्त वडालाई कृषिमा आत्मनिर्भर गराउने, शिक्षा स्वास्थ्यमा एकदम गुणस्तर वृद्धि गर्ने, सिँचाइमा चाहिँ राम्रो प्रबन्धन गरेर कृषिलाई चाहिँ एउटा कृषि क्रान्तिको नाममा चाहिँ यहाँ युवाहरूलाई रोजगार दिने र धेरै खालका एउटा योजनाहरू हामीले राखेका छौँ। र त्यसैले अहिले मैले के भन्न चाहन्छु भने अहिले तपाईँ जुनसुकै पार्टीको, जुनसुकै संस्थाको, जुनसुकै व्यक्ति हुनुहोस्, अहिले एकचोटि युवाहरूलाई रोजेर हेर्नुहोस्, त्यसपछिको प्रतिफल तपाईँहरूले पाउनु भएन छैन भने हामी युवाहरू राजनीति कहिले पनि गर्ने छैनौँ। यो तपाईँहरूलाई म यहीँबाट तपाईँलाई च्यालेन्ज, एउटा च्यालेन्ज जस्तो भन्दा एउटा घोषणा गर्न चाहन्छु। तपाईँहरूले यदि अहिले पनि हामी तपाईँलाई विश्वास दिएर तपाईँले जिताउनु भयो भने चाहिँ हामीले 100मा 100% दिनेछौँ र हामीमा कुनै महत्त्वाकाङ्क्षी, कुनै पैसा कमाउनु पर्ने, कुनै ठुलो मान्छे बन्नुपर्ने, ठुलो पद चाहिएको चाहिँ होइन। साँच्चीकै युवाहरू धेरै नै पछाडि भएको हिसाबले, वडा नम्बर 9 मा धेरै नै पछाडि भएको हिसाबले चाहिँ हामी युवाहरू अहिले बाध्य भएर राजनीतिमा आएको हो। हामीलाई कुनै रहरले आएको होइन कि बाध्य भएर लड्नुपर्ने अवस्था भयो, किनभने हामी जस्ता लाखौँ सपना, एउटा युवाको सपना पुरा हुन सकेको देशमा छैन।
एकदम हजुर।
यसले धेरै कुराहरूमा असर गरिरहेको छ समाजमा। त्यसैले म फेरि पनि भन्न चाहन्छु, युवा जोस, युवा नेतृत्व चाहिँ अहिले आउन जरुरी छ 9 नम्बरमा।
नमस्कार दर्शकबिनहरू, 4K Dang TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। देशमा चुनावको माहौल चलिरहेको छ। देशमा चुनाव अब लगभग 24-25 दिन बाँकी रहेको छ र सम्पूर्ण देशमा चाहिँ एक युवा नेतृत्वको माहौल चलिरहेको परिस्थितिमा चाहिँ हामीले एक यस्ता युवालाई भेटेका छौँ जसले यो समाज बदल्न सक्नुहुन्छ, यो समाजमा राम्रा कामहरू गरेर अघि बढिरहनु भएको र अहिले प्रजातन्त्र पार्टी राप्रपाबाट उपमहानगरपालिका वडा नम्बर 9 मा उम्मेदवारी अध्यक्षमा दिनुभएको छ। उहाँसँग हामी विशेष कुरा गर्नेछौँ। समाजमा रहेका व्यथिति र भ्रष्टाचार विरुद्ध एकदमै बुलन्द आवाज लिएर पहिलोदेखि नै अघि बढिरहनुभएका र अहिले यो समाज बदल्न सक्छु भन्ने आँटले उम्मेदवारी दिनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ मोहनजी।
हजुर नमस्कार।
अनि हजुरले उम्मेदवारी दिनुभएको छ, अनि सबैभन्दा प्रश्न म तपाईँलाई के गर्न चाहन्छु भने आम युवाहरू चाहिँ आफ्नो भविष्य बनाउन चाहिँ अहिले विदेशिएका छन् तपाईँ जस्ता युवाहरू, तर तपाईँले चाहिँ यो समाज बदल्नुपर्छ भनेर अघि बढिरहनु भएको छ। मुख्य तपाईँका यसको कारण भनिदिनु न।
सर्वप्रथम त सबैलाई नमस्कार फेरि पनि। मेरो नाम चाहिँ मोहन बिक्रम बस्नेत र म अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 9 भगुवारमा चाहिँ मेरो स्थायी बसोबास रहेको छ।
हजुर
र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी घोराही उपमहानगरपालिका वडा नम्बर 9 को चाहिँ अध्यक्ष पदको चाहिँ उम्मेदवार जुन मैले घोषणा गरेको छु, म त्यो चाहिँ सुरुमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र तपाईँले सोध्नुभएको जुन युवाको विषयमा, युवा विदेश सुनको विषयमा जुन कुराहरू उठाउनुभयो, यो एकदमै तपाईँहरूले ठ्याक्कै बुझेरै सोधे जस्तो पनि लाग्यो अथवा के हो होइन, तर ठ्याक्कै मेरो योजनामै यो जति पनि देशबाट युवाहरू विदेशिनु परेको अवस्था, युवाहरूलाई जुन आफ्नो एउटा घर छाक टार्नको लागि चाहिँ विदेशिनु पर्नेको अवस्थाले गर्दाखेरि चाहिँ एउटा म जस्तो युवा राजनीतिमा आउनु परेको हो।
हजुर एकदम
साँच्चीकै हामी यसलाई निर्मूल पार्न चाहन्छौँ, यो युवाहरू विदेशी नै यो लहरलाई चाहिँ निर्मूल पार्न चाहन्छौँ। र निर्मूल पार्दाखेरि चाहिँ हामीले के सोच्छौँ भने निर्मूल पार्दै गर्दाखेरि तिनी जुन विदेशीका युवाहरू र यहाँ स्वदेशमा भएका युवाहरू ती पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा उचित व्यवस्थापन, एउटा उचित रोजगारीको व्यवस्थापन गर्ने हिसाबले चाहिँ मैले चाहिँ वास्तवमा अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ उम्मेदवारी दिएको छु। र मेन मेरो साँच्चीकै मोटो भनेकै युवाहरूको लागि नै हो।
हजुर एकदमै स्वच्छ विचार हजुरको छ। तपाईँले प्रजातन्त्र पार्टी नै किन रोज्नुभयो?
साँच्चीकै भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको चाहिँ म अनेस्टली भन्नुपर्दा 2074 सालदेखि हो।
हजुर
स्थानीय निकायको चुनाव जुन आजभन्दा 5 वर्ष अगाडि भएको थियो, त्यति बेला पनि एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीबाट युवा नै उठ्नुभएको थियो, भानुभक्त केसी।
हजुर
र राष्ट्रिय प्रजातन्त्र पार्टीमा म लाग्नुको मुख्य कारण चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन एउटा परिवर्तन भयो, अहिले यो पुस्तान्तरण भन्ने हिसाबले जुन कुराहरू भयो र योभन्दा अगाडि पनि एउटा हाम्रो पनि माग थियो, अब युवालाई दिनुपर्छ, अब चाहिँ दोहोरिनु हुँदैन, नेतृत्व चाहिँ फेरि त्यसैको हातमा दोहोरिनु हुँदैन भनेर हामी सङ्घर्षरत थियौँ र हामीले अहिले त्यसको नतिजा पनि पायौँ, राजेन्द्र लिङ्देन जस्तो व्यक्तित्व पायौँ।
हजुर
र राष्ट्रिय प्रजातन्त्र पार्टीको मेन मुद्दा चाहिँ मलाई मनपर्ने भनेको एउटा जुन संवैधानिक राज संस्था र एउटा हिन्दू राष्ट्र साँच्चीकै उसका जुन पार्टीले लिएर हिँडेको छ र अहिलेसम्म छोडेको पनि छैन।
हजुर।
र एउटा हिसाबले भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भयो भने चाहिँ हामी धर्म, संस्कृति, आफ्नो वेशभूषा, कला, रीतिरिवाजहरू, सामाजिक कार्यहरूदेखि लिएर हामीलाई धार्मिक क्षेत्रमा चाहिँ एउटा अलिकति अगाडि बढ्ने मौका प्लस एउटा सम्बोधन गर्नेतिर जुन मुद्दा छ त्यो हिसाबले चाहिँ वास्तवमा भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ म आफ्नो एउटा जुन मेम्बरसिप चाहिँ मैले लिएको हो।
सबैभन्दा ठुलो प्रश्न चाहिँ राप्रपा पहिलेदेखि नै पार्टी थियो र यसमा अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। राजेन्द्र लिङ्देन आएपछि एउटा देशमय राप्रपा भएको छ, यसको मुख्य कारण चाहिँ किन होला मोहनजी?
यसको मुख्य कारण चाहिँ साँच्चीकै कमल थापाले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जन्माएका थिए। वास्तवमा भन्नुपर्दा उहाँको जुन पहिलेको then सम्झ्यो भने त उहाँलाई अझै पनि सम्मान गर्न मन लाग्छ, तर उहाँको चाहिँ कस्तो रहिदियो भने मानसिकता नै एउटा कस्तो रहिदियो भने सधैँभरि आफू पदमा बसिरहन खोज्ने, सधैँभरि आफू चाहिँ पार्टीको अध्यक्ष हुनुपर्ने, सधैँभरि चाहिँ आफू लिडरसिपमा जानुपर्ने, उहाँको एउटा त्यो उहाँ कतिौँ पटक मन्त्री भएर सायद उहाँको एउटा आकाङ्क्षा अलिक बढी भएको हुनसक्छ।
हजुर हजुर।
तर
यो त सबै हाम्रो देशमा अन्य पार्टीमा पनि देखिरहेको छ। बार बार प्रधानमन्त्री बन्ने तर पनि आफू असक्षम भएर पनि अरूलाई आफ्नो पोस्ट चाहिँ नदिने प्रविधि यो सबै उहाँमा पनि देखिएको जस्तो महसुस हुन्छ।
वास्तवमै कमल थापामा एउटा के हाबी भइदियो भने मै हुँ भन्ने प्रवृत्ति हाबी भइसकेपछि चाहिँ साँच्चीकै उहाँले पराजय भोग्नुभएकै हो। र हामी खुसी छौँ। हामी किन के मानेमा खुसी छौँ भने हाम्रो मुद्दाहरू अहिले जनताले यो मुद्दा चाहिँदैन भन्ने जनता पनि हामीतिर आकर्षित छ। हामीतिर किन आकर्षित छ भने हामीतिर भ्रष्टाचार विरुद्धका अभियन्ता ग्यानेद्र साही हुनुहुन्छ।
हजुर
हामीसँग साँच्चीकै भ्रष्टाचार विरुद्धका ग्यानेद्र साही भन्दा पनि अगाडिका यो अभियन्ता भनेको राजेन्द्र लिङ्देनजी हुनुहुन्छ, आदरणीय हाम्रो अध्यक्षजी हुनुहुन्छ।
हजुर हजुर।
र यो मेन भनेको मलाई यो भ्रष्टाचार विरुद्धको अभियान जुन साँच्चीकै मन परेर चाहिँ राजेन्द्र लिङ्देनको जुन नेतृत्वमा अहिले राप्रपा जसरी अगाडि बढिरहेको छ त्यस मानेमा हामी खुसी पनि छौँ। र खुसी मात्रै होइन कि हामी अहिले एउटा उम्मेदवारी दिने समेत हामीले आँट गऱ्यौँ भने हामी तपाईँ आफै कल्पना गर्नुहोस् कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा कस्तो व्यक्ति आएका छन्।
एकदम धेरै। राजेन्द्र लिङ्देनज्यूले त भ्रष्टाचार गर्नु आमाको खुन खानु बराबर हो भनेर पनि उहाँले भनिराख्नु भएको छ। यो देशमा भ्रष्टाचार कम गर्न सकिन्छ मोहनजी?
यो देशमा भ्रष्टाचार गर्नलाई साँच्चीकै के ठुलो कुरै छैन।
हजुर
हामीसँग जति पनि नियम कानुनहरू छ, हामीसँग दण्डित गर्ने एउटा हामीसँग एउटा पावर युटिलिटी गर्ने हामीसँग त्यो अधिकार छ। सामान्य एउटा नागरिकले भ्रष्टाचार गरे पनि उही हो, एउटा अरबपति अथवा खरबपति व्यापारीले भ्रष्टाचार गरे पनि उही हो, एउटा मन्त्री प्रधानमन्त्रीले नेताले गरे पनि उही हो। तर भ्रष्टाचार गर्नलाई चाहिँ यहाँ वास्तवमा यो किन चाहिँ सकिरहेको छैन भने यहाँ चाहिँ सानादेखि ठुलासम्मको एउटा सञ्जाल रहेको छ भ्रष्टाचारमा चाहिँ।
हजुर, एकदम एकदम।
जस्तै स्थानीय तहदेखि माथि केन्द्रीय तहसम्म चाहिँ भ्रष्टाचारले एउटा यो जन्जिर जुन एउटा जुन छ त्यो हिसाबले चाहिँ भ्रष्टाचार निर्मूल पार्न नसकेको हो। र कारण के हो भने जहाँ पनि आफ्ना मान्छे, जहाँ पनि जो पनि एउटा भ्रष्टाचार मुद्दामा पोलिसकेपछि अब कसले कसलाई कारवाही गर्ने, कसले कसलाई कारवाही गर्ने, त्यो हिसाबले चाहिँ साँच्चीकै भ्रष्टाचार यो उन्मूलन यो साँच्चै निर्मूल नभएको हो।
हजुर
भ्रष्टाचार मजालेसँग गर्न सकिन्छ किनभने हामीसँग त्यति कानुनहरू छौँ, त्यही कानुनलाई युटिलाइज गरौँ।
एकदम एकदम।
जति पनि हामीसँग जुन कानुनमा प्रावधान छ भ्रष्टाचार गरेपछि यति वर्ष जेल, यति वर्ष सजाय, यति दण्डित, सबै कुराहरू हामीले पावरफुल मान्छे, साँच्ची सच्चा मान्छे आउनु पर्यो, म भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन भन्नेवाला मान्छे पदमा भयो भने उसले बनाएको नियम कानुनमा सबैलाई लग्यो भने पक्कै पनि भ्रष्टाचारको अन्त्य मात्रै होइन, भ्रष्टाचार गर्न कसैले पनि सक्दैन। र यसको लागि चाहिँ एकदम दण्डित कानुन चाहिँ एकदम दण्डितवाला अलिकति कठोर सजायवाला कानुन भयो भने मात्रै अहिले भ्रष्टाचार निर्मूल हुने अवस्था छ नेपालमा।
यो त देशको कुरा आयो मोहनजी, अब हामी आफ्नै वडामा आइपुग्यौँ। तपाईँ वडा अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। हामीले तपाईँ वडा अध्यक्ष जित्नुभयो भने यो वडालाई सुधार्न सक्नुहुन्छ भ्रष्टाचारमा?
र मैले चाहिँ एउटा तपाईँलाई एउटा जानकारी के गराएँ भने म चाहिँ वडा अध्यक्ष नहुँदाखेरि र मेरो उम्मेदवारी नपर्दाखेरि पनि म भ्रष्टाचार विरुद्धको अभियानमै थिएँ र मेरै गाउँठाउँका विभिन्न किसिमका भ्रष्टाचारका मुद्दाहरू पनि मैले अगाडि मिडियामा लिएको थिएँ र यसको सुनवाई पनि भएको थियो, तपाईँहरूले देख्नु भएको छ, यो मैले भनिरहनु पर्दैन बारम्बार।
हजुर एकदम एकदम एकदम। हजुर एकदम एकदम।
र यथार्थ कुरो तपाईँले जसरी मलाई क्वेसन एउटा गरिरहनु भएको छ त्यो कुरा ठ्याक्कै मलाई चाहिँ आज यही क्वेसन नै गर्दै हुन्थ्यो जस्तो लागेको थियो मलाई मनमा। ठ्याक्कै त्यही क्वेसन नै आइरहेछ होइन, म खुसी छु त्यो मानेमा, मेरो भन्नु ठ्याक्कै त्यही भन्न म चाहिरहेको थिएँ अहिले इन्टरभ्यूमा चाहिँ।
हजुर हजुर
हाम्रो मूल नारा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी घोराही महानगरपालिका वार्ड नम्बर 9 को चाहिँ मूल नारा के छ भने हामी सुरुमा चाहिँ भ्रष्टाचार विरुद्धमै छौँ, भ्रष्टाचारलाई निर्मूल पार्ने भनेका छौँ।
हजुर
र त्यसपछि कृषि क्रान्ति छ, शिक्षा, स्वास्थ्य, सिँचाइ, विद्युत, बाटोघाटो, विभिन्न किसिमका हाम्रा यो यहीँ समाजमै भएका मुद्दाहरू जुन पुरा हुन सकेका छैनन् तिनीहरू कुराहरू नै उठाएर हामीले अहिले समाजमा एउटा हामी गइरहेका छौँ।
एकदम एकदम
भ्रष्टाचार अन्त्य नै होइन, मैले यहाँको निर्मूलै पार्ने सोच छ, किनभने भ्रष्टाचारले गर्दाखेरि नै यो अहिले समाजको यो अवस्था आएको हो, यति युवाहरू विदेश हुनु परेको। र 9 नम्बरमा चाहिँ भ्रष्टाचार निर्मूल पार्ने योजनामा चाहिँ हाम्रो छुट्टै एउटा होमवर्क भइरहेको छ, त्यो हामी पछि जिते पनि र नजिते पनि त्यो चाहिँ हामीले अवश्य गर्नेछौँ।
एकदम। मोहनजी, अब चुनाव नजिकै गर्दाखेरि बोलीको भरमा त मान्छेहरूले भन्छ यो चुनावी नारा हो भन्छन्, तर तपाईँहरूले आफ्नो सफलता कायम गर्नुहोला भन्न चाहन्छु। जति बोल्नुभयो उति गर्नुहोला भन्ने आशा पनि राखेको छु। र तपाईँलाई चाहिँ यो उम्मेदवारी दिनुभन्दा पहिला पनि यो वडा नम्बर 9 ले चाहिँ आशा गरेका युवाहरूले तपाईँलाई आशा गरेको व्यक्ति पनि हुनुहुन्छ र धेरै राम्रा कामहरू तपाईँले योभन्दा पहिले नै गरिसक्नु भएको छ, त्यसको म सम्मान गर्न चाहन्छु। र अब हामीले वडा नम्बर 9 मा जति हामीले अहिले विकास देखेका छौँ, यो विकासको हामीले गति उन्नतर देखेनौँ। अब यसलाई हामीले सुधारेर चाहिँ अब सबैभन्दा पहिला चाहिँ तपाईँले वडा अध्यक्ष जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा पहिले चाहिँ यथार्थ रूपमा भन्नुपर्छ, सबैभन्दा पहिले चाहिँ वडा नम्बर 9 जिते पनि नजिते पनि म चाहिँ यो गाउँको लागि, यो समाजको लागि चाहिँ मैले गर्न सक्ने योगदान सधैँभरि गरिरहनेछु।
हजुर
र जुन प्रश्न तपाईँले गर्नुभयो वडा नम्बर 9 को साँच्चीकै मैले वडा अध्यक्ष जितेँ भने चाहिँ मेरो प्रथम काम भनेको यो देखिरहनु भएको तपाईँले यो भगुवारदेखि पहलीसम्मको चाहिँ एउटा झोलुङ्गे पुल बनाउने योजना छ। हेर्नुहोस्, सुरुमा चाहिँ यो जुन यो यहाँ ठ्याक्कै देख्नु भएको यो ठिक यहाँ
हजुर, यहाँ हजुर यो धेरै नै जनताले दुःख पाइरहेको, वर्षौँदेखि चाहिँ यहाँ पुल नभएर चाहिँ खोला नाला आइरहँदाखेरि मान्छेहरू वरपर गर्न नसक्ने समस्या पनि देखिरहेको छ। तपाईँले एकदमै सही मुद्दा उठाउनु भएको छ। यो सकिन्छ त मोहनजी गर्न?
सकिन्छ। यो झुलुङ्गे पुल बनाउनलाई कुनै आइतबार पनि कुर्नु पर्दैन। म वडा अध्यक्ष भएपछि मैले मेरो सुरुको मैले भनिसकेको छु कि मेरो घोषणापत्र पनि आउँछ, तपाईँहरूले थाहा पाउनु होला।
हजुर
घोषणापत्रमा मैले सुरुमा राख्नेछु, किनभने मैले यो गाउँ ऊ गाउँ भनेर भगवार गाउँको लागि मात्रै बनाउनलाई होइन, मैले यो भगवार गाउँको लागि मात्रै सोचे होइन यो योजना।
हजुर यो हजुर एकदम
यो योजना तपाईँहरूलाई म सानो अगाडि थोरै रिप्याक गाउन चाहन्छु। जुन जनयुद्ध जुन भयो नि 10 वर्ष जनयुद्ध, जनयुद्धमा सबैभन्दा बढी प्रयोग भएको बाटो नै यही हो।
हजुर यही हो, एकदम
माथि होलेरीबाट डाइरेक्ट तुइखोला छिर्ने बाटो यही हो र यो बाटोबाट धेरै मान्छेहरू यो बाटो यो हुँदै हिँडेको छ। र सुरुमा मेरो एकदमै सुरु पहिलो नम्बरमा मैले साँच्चीको शपथ खाने बेला र खाइसकेपछि म त्यो साँच्ची कुर्सीमा यदि अध्यक्षको पदमा म कुर्सीमा बसेँ भने मेरो पहिलो निर्णय चाहिँ के हुन्छ भने, पहिलो बैठकले के निर्णय गर्छ भने भगुवारदेखि पहली जोड्ने झोलुङ्गे पुलको लागि निर्माण अवश्य हुन्छ।
निर्माण हुन्छ। दर्शकबिन, सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला र घर घरमा यो भिडियोलाई पुर्याइदिनु होला र यस्ता युवाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, यस्ता युवाहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी जुटेका छौँ। र यस्ता यस्ता युवाहरू हुनुहुन्छ भनेपछि हामी तपाईँहरूलाई पनि साथ सपोर्ट र तपाईँहरूका कुरा पनि राख्नेछौँ भन्न चाहन्छौँ। र मोहनजी, योजना भनेर र म समग्र वडा नम्बर 9 को बारेमा तपाईँलाई जानकारी दिन अनुरोध गर्न चाहन्छु।
हजुर,
के छ मूल धार योजनाहरू, वडा नम्बर 9 मा चाहिँ के के विकास गर्न बाँकी छ र युवाहरूको लागि रोजगार र कृषिमा चाहिँ कसरी अधिकरण गर्न सकिन्छ, योजना पुरै भनिदिनु होला दर्शकबिनहरूलाई।
सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टी वार्ड नम्बर 9 मा साँच्चै भन्नुपर्दाखेरि पहिलेको अवस्थामा अलिकति कमजोर मात्रै होइन, लगभग एकदमै धेरै कमजोर भएको अवस्था थियो। र अहिले जुन हिसाबले सबै तहमा नेतृत्व चेन्ज भइसकेपछि राप्रपाले पनि एउटा मूल एजेन्डा, राप्रपाकै एउटा एजेन्डा के छ भने सबैभन्दा अगाडि चाहिँ हामीले युवाहरूलाई रोक्न सकेनौँ भने र कृषिमा ध्यान दिन सकेनौँ भने हाम्रो देशको हालत कहिले पनि सुध्रिँदैन।
कहिले पनि।
र त्यही अनुरूप चाहिँ 9 नम्बर वडामा पनि हाम्रा कार्ययोजनाहरू मैले अघि नै भनिसकेँ, हाम्रो घोषणापत्रहरू त आउँछ, बाँकी नै छ हाम्रो 9 नम्बरको लागि। र मैले तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु, धेरै सबै कुराहरू त अहिले सायद नअट्ला, मैले छोटकरीमा के भन्न चाहन्छु भने वडा नम्बर 9 मा हाम्रो एजेन्डा, मूल एजेन्डा भनेको भ्रष्टाचार विरुद्धमा अभियान त्यो भइहाल्यो एउटा मेन।
हजुर
त्यसपछि हामीले जति पनि यहाँबाट विदेश जानुभएका युवाहरू र यहीँ स्वदेशमा भएका युवाहरूलाई रोजगारीको लागि चाहिँ स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार भनेर कार्यक्रम त्यो शीर्षकमा हामीले लिएका छौँ। र कृषि क्रान्ति भनेर शीर्षक छ, हेर्नुहोस् मेन शीर्षक कृषि क्रान्ति भनेको कसरी भन्नुहुन्छ भने कृषि क्रान्ति सम्भव कसरी छ भने जब हामीले उचित समयमा पानी पाउँछौँ, हामीले उचित समयमा मल पाउँछौँ, उचित समयमा हामीले बिउ पाउँछौँ र सबै किसिमका कृषि गर्नलाई यो अपरिहार्य चिज हो।
हजुर हजुर एकदम हजुर हजुर
र यसको लागि चाहिँ हाम्रो योजना के छ भने मल, कृषि, यिनी विभिन्न किसिमका कीटनाशक औषधिहरू, त्यसपछि बिउ बिजनहरू सबै हामीले चाहिँ हाम्रो वडा नम्बर 9 को कार्यालयभित्रै कम्पाउन्डभित्रै चाहिँ कृषि कार्यालय भनेर एउटा छुट्टै कार्यालय खोल्ने हाम्रो एजेन्डामा पर्छ।
हजुर,
र त्यसले के गर्छ भने यहाँका किसानहरूलाई चाहिँ घोराइ गएर मल किन्नुपर्ने अवस्था हुँदैन, यहाँका किसानहरूलाई 100 रुपियाँको एउटा औषधि ल्याउन घोराइ जानु परेन, यहाँका किसानहरूलाई चाहिँ कीटनाशक औषधिको लागि कसरी उ गर्ने, छर्ने, कस्तो कस्तो खालको उ पाउँछ, त्यो सबै किसिमको हल हुने एउटा कृषि कार्यालय।
मल किन्नै पर्दैन।
र त्यहाँ कृषि कार्यालयभित्र सबै किसिमको तपाईँहरूले सेवा सुविधा पाउनुहुन्छ, भेटनेरीको डाक्टर त्यही हुन्छ, एउटा छुट्टै नै त्यहाँ कर्मचारी राखेर चाहिँ एउटा वडा नम्बर 9लाई चाहिँ कृषिमा आत्मनिर्भर गर्नलाई चाहिँ त्यसरी चाहिँ हामीले एउटा कार्यालय खोल्ने योजना बनाएका छौँ।
हजुर हजुर
र त्यसपछि रह्यो युवाहरूले कसरी रोजगारी पाउने। युवाहरूले रोजगारी पाउनलाई केही पनि गर्नु पर्दैन, सिर्फ यहाँ भएका स्रोत साधनलाई उपयोग गरेर यहाँ जसरी यो बगिरहेको नदीहरू छन्, खोला नालाहरू छन्, यिनीबाट हामीले पानी सञ्चय गरेर मेन फोकस नै हामीले पानी सञ्चय गरेर अहिलेको अवस्थामा जुन हिसाबले हामीले खेतहरू यत्तिकै बाँझा रहेका छन्, यिनीहरूलाई हामीले वर्षौँ बाह्रै महिना चाहिँ हामीले यसमा कृषि गरेर यहीँको मुख्य स्रोत एउटा आम्दानी गराउने त्यसरी योजना बनाएका छौँ।
हजुर हजुर।
र शिक्षा स्वास्थ्यलाई जुन स्तरमा जुन अहिले हाम्रो स्तरमा वडामा साँच्चीकै छ, स्वास्थ्यको स्तर भन्नुहुन्छ भने केही पनि छैन हाम्रो वडामा, अहिले स्वास्थ्य चौकी नै छैन भनौँ, लगभग लगभग
हामी स्वास्थ्य र शिक्षामा चाहिँ हामी एकदमै निम्न छौँ।
एकदम कमजोर छौँ। शिक्षाको कुरा गर्नुहुन्छ भने हामीसँग अहिले प्रावि कर्मटिया, त्यसपछि प्रावि मकुन्डाँडा र अहिले उच्च माध्यमिक विद्यालय भनौँ नरदेवी तेघरा भनेपछि यिनी तिनवटा स्कुलहरूलाई एकदमै उच्च स्तरमा तिनको गुणस्तरलाई सुधार गरेर चाहिँ यस क्षेत्रलाई चाहिँ 9 नम्बर वडालाई चाहिँ सम्पूर्ण एउटा वडालाई नै शिक्षित वडा बनाउने एउटा त्यो पनि एजेन्डा छ।
तेघरा।
र शिक्षामा हामी त्यसरी गर्छौँ र विभिन्न किसिमका योजनाहरू छन् र त्यो सबै कुराहरू अहिले भनेर साध्य पनि छैन। र अर्को हामीले गर्नुपर्ने बाटोघाटो, जुन वडामा यो हिसाबले बाटोघाटो छ, हामीले सम्पूर्ण जति पनि यो बाटोहरू अल्पत्र भएका छन्, बाटोहरू बनेका छैनन्, कुनै किसिममा निकास छैन, कुनै टोलमा कुनै घरमा बाटै पुगेको छैन अहिलेसम्म, कुनै कुनै ठाउँमा निकासै छैन, कुनै कुनै ठाउँमा बस पार्क नै छैन, भनेपछि बाटोघाटोलाई पनि हामीले मेन प्राथमिकता राख्नेछौँ।
हजुर हजुर हजुर
र रह्यो विद्युतको कुरा, विद्युतको लागि चाहिँ हामीले के योजना बनाएको छौँ भने तारहरू लगभग लगभग धेरै ठाउँमा पुगिसकेको अवस्था छ, पोल पनि पुगिसकेको अवस्था छ र यो पोल नपुगेको ठाउँमा, तार नपुगेको ठाउँमा पोल र तारहरू उपलब्ध गराउने।
हजुर हजुर
र त्यसपछि चाहिँ मुद्दा मेन कुरा के आउँछ भने विद्युत मात्रै भएर भएन, त्यो लो भोल्टेजवाला विद्युत आउने यो समस्या छ, त्यसलाई एउटा हामीले समाप्त पार्नलाई चाहिँ विभिन्न किसिमका ट्रान्समिटरहरू विभिन्न ठाउँमा चाहिँ जडान गर्ने र यावत कुराहरू सबै कुराहरूलाई यातायातको भन्नुहुन्छ।
एकदम। हजुर,
यातायातको भएपछि हामीले चाहिँ एउटा मेन हाम्रो के छ भने वडामा चाहिँ एउटा वडा बस सञ्चालन गर्ने, त्यो पनि हाम्रो योजनामा पर्छ।
फेरि
एउटा वडा बस वडाभरि तपाईँको यो रिङ रोड बनाएर एउटा रिङ रोड टाइपकै छ हाम्रो वडा, यो रिङ रोड वडा बस जस्तै अब मेन भनेको वृद्धलाई अशक्तहरूलाई चाहिँ अलिकति समस्या हुन्छ, त्यसको लागि चाहिँ हामीले एउटा निःशुल्क चाहिँ वडा बस सञ्चालन गर्ने भन्ने हाम्रो त्यो पनि योजनामा छ।
हजुर, वृद्ध
र धेरै कुराहरू छन्, तपाईँले घोषणापत्र आयो भने थाहा पाउनुहुन्छ। र मेन भनेको हाम्रो मेन मोटो भनेको भ्रष्टाचार विरुद्धको अभियान हुन्छ, कृषि क्रान्ति हुन्छ र शिक्षा स्वास्थ्यलाई चाहिँ गुणस्तरलाई चाहिँ एकदमै हामीले वृद्धि गर्नुपर्ने हुन्छ।
शिक्षा स्वास्थ्य
र यो सिँचाइको लागि चाहिँ लिफ्टको जुन जुन ठाउँमा आवश्यक छ लिफ्टका आयोजनाहरू गरेर धेरैभन्दा धेरै चाहिँ पानी सञ्चय गर्ने योजना छ।
एकदम एकदम। अनि हामी स्वास्थ्य फ्री, शिक्षा फ्री सम्भव छ, हामीले गर्न सक्छौँ यो देशमा।
देशमा त सकिन्छ, देशमा भन्नाले जस्तै ओडाले चाहिँ अलिकति असम्भव जस्तो कुरा, ओडामा चाहिँ अलिकति जस्तै निम्न वर्गका मान्छेहरूलाई चाहिँ त्यो गर्न सकिन्छ, तर ओडाले नै त्यो कार्यक्रम गर्न सक्दैन।
हजुर,
जस्तै हामी केन्द्रबाट चाहिँ त्यसको लागि हामीले यहाँबाट पहल गर्छौँ, केन्द्रबाट हो निःशुल्क
केन्द्रबाट पनि यही कुरा आइरहेको छ, स्वास्थ्य शिक्षा हामीले फ्री गर्नेछौँ र रोजगारी स्वरोजगार हामीले देशमा लागू गर्नेछौँ। सबैभन्दा अब चाहिँ 12सम्म चाहिँ शिक्षा फ्री गर्ने सम्भव देखिनुहुन्छ मोहनजी तपाईँ?
सम्भव छ। यो कुनै पनि यो अहिले पनि फ्री नै छ। वास्तवमा हामीले नबुझेर हो होइन, कस्तो भने सरकारले छुट्याउनु पर्ने रकम छुट्याएकै हुन्छ, दिनुपर्ने सुविधा दिएकै हुन्छ, तर यो ठाउँसम्म आइपुग्दैन।
भर्सक अहिले छुट्टाएकै छ,
यो ठाउँसम्म आइपुग्नलाई के हो भने हामी स्थानीय जनप्रतिनिधिहरू बलियो हुनु पर्यो, योजनाको बारेमा बुझ्नु पर्यो, यहाँबाट त्यहाँसम्म गएर लेख्न सक्नु पर्यो, केन्द्र लेभलसम्म हामीले बजेट माग गर्ने योजना हुनु पर्यो।
बलियो हुनु
हो, यही नै हो, सबै छ, तर त्यहाँ काम गर्ने मान्छे खराब भइदिएको कारणले गर्दाखेरि अहिले हामीले यो अवस्था भएका छौँ।
योजना हुनु।
र शिक्षा स्वास्थ्य भन्ने कुरा निःशुल्क गर्न सकिन्छ यति सानो देशमा, 3 करोड जनता भएको देशमा र शिक्षालाई हामीले निःशुल्क गर्न सकिन्छ, किनभने धेरै खालको औषधिहरू हामीले पहिलेभन्दा आजभन्दा धेरै वर्ष अगाडि फ्रीमा पाउने गर्थ्यौँ। कोही कोठरीमा पनि फ्रीमा पाइन्थ्यो, महेन्द्र अस्पतालमा फ्रीमा पाइन्थ्यो औषधिहरू होइन, उपचार खर्च हामीलाई लाग्थेन।
हजुर, एकदम एकदम हो, एकदम।
भनेपछि अहिले यति महँगो किन भयो भने यो निजीकरण धेरै हुनाले कारणले गर्दाखेरि, बिचौलियाको कारणले गर्दाखेरि यो भएको।
यो बिचल्लियाहरूले चाहिँ
शिक्षा स्वास्थ्य आरामसँग फ्री गर्न सकिन्छ, छ त्यसको योजनाहरू धेरै छ, गर्न सक्छ
प्रजातन्त्र पार्टीले गर्न सक्छ यो देशको विकास र युवालाई रोजगारी दिन सक्छ भन्ने तपाईँ विश्वसनीय हुनुहुन्छ।
मजासँग, एकदम एकदम त्यही विश्वास भएर नै म राष्ट्रिय प्रजातन्त्र पार्टीमा र हामी म जस्ता चाहिँ लाखौँ युवाहरू अहिले आकर्षित भयो कारण पनि त्यही नै हो।
मान्छेहरू के तर्क गर्छन् भनेपछि राजतन्त्र अब फेरि फर्किँदैन, यो बालुवामा पानी हाले बराबर हो भन्छन्, त्यस्तालाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो यो हाम्रो चाहिँ वास्तवमा कस्तो छ भने एउटा घर कसरी बनाइदियो होइन, घर बनाइदियो, घर बनाएर त्यो मान्छे मानव कतै गयो अथवा केही कारणवश गयो भने त्यो घर बनाउने मान्छे त त्यसको त नाम छ नि, त्यो घर बनाउने मान्छेको त नाम त मेटेर मेट्न सकिँदैन नि।
हजुर, इन्जिनियरलाई चाहिँ हामीले याद गर्नुपर्छ
भनेपछि त्यही नै हो, नेपाल बनाउने, एउटा नेपाल बनाउने एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई हामीले कसरी भुल्न सक्छौँ?
कसरी बोल्न सक्छौँ?
हामीले साँच्चीकै पार्टीको तरिकाले भुले पनि माओवादी, काङ्ग्रेस, एमाले विभिन्न सबै किसिमका दलहरूमा एउटा आत्मामा छ, राजा भन्ने आत्मामा छ, त्यो एकदम बन्द हुन्छ।
छ, तर पार्टीमा लागेपछि चाहिँ त्यसको बोल्ने चाहिँ शब्द राख्दैन, बन्द।
हो, बोल्ने राज संस्था भन्ने बोल्ने शब्द बन्द हुन्छ। र तपाईँहरूलाई एउटा कुरा सानो कुरा के चाहन्छु भने शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली लगायतका जति पनि नेताहरू तपाईँहरू सुन्नुहुन्छ, यिनीहरू सबै राजतन्त्रबाट आएका नेताहरू हुन् र यिनलाई सबै कुराहरू थाहा छ कि के हो राज संस्था र के भन्ने कुरा।
हजुर हजुर
र थाहा पाइ थाहा पाइ चाहिँ एउटा जनताहरूलाई साँच्चीकै भन्नुपर्दाखेरि म चाहिँ यो कुरामा चाहिँ के हो भने जनताहरूलाई छारो हाल्नलाई मात्रै यो राज संस्थाको विरुद्धमा चाहिँ कदम उठाएको हो।
हजुर
राज संस्था कहिल्यै पनि एउटा निरङ्कुश थिएन, केही मानिसहरू, सीमित मानिसहरूले गर्दाखेरि चाहिँ राज संस्थाको बदनाम भएकै हो, त्यो हामीले मान्नुपर्छ।
हजुर,
गाउँ गाउँमा निरङ्कुशता थियो, तर केही सीमित व्यक्तिको कारणले गर्दाखेरि जुन हिसाबले सिङ्गो राज संस्थालाई एउटा आरोप लगाइँदै आएको छ त्यो सरासर गलत हो। र हाम्रो देशमा सक्रिय राजतन्त्र भन्दा पनि संवैधानिक राज संस्था भनेका छौँ हामीले। संवैधानिक राज संस्था भनेको के हो भने संविधानभित्र अट्ने राज संस्था, जतिसम्म हाम्रो अधिकार छ राजाको पनि त्यही अधिकार हुन्छ।
सबैभन्दा हजुर, सबै मान्छेले के भन्नुहुन्छ भनेपछि राज संस्था पहिलेको जस्तै पुनर्स्थापना हुने र तर राप्रपाले चाहिँ त्यस्तो होइन, हाम्रै संविधानमा टिकेर चाहिँ राज संस्थालाई हामीले पुनर्स्थापना गर्ने भन्ने विचारलाई चाहिँ क्लियर गरिदिनु होला।
होइन, त्यो होइन, एकदम एकदम हामी तपाईँहरू एकदम कोही पनि नझुकिनुहोस्। हामीले गर्न चाहेको चाहिँ के हो भने ठिक छ र अब जनतालाई मन परेन अथवा दललाई मन परेन, सीमित व्यक्तिलाई मन परेन राज संस्था त्यो आफ्नो ठाउँमा होला, फालियो अथवा उहाँले आफै छोड्नुभयो, त्यो कुराहरू पनि थाहा, सबैलाई थाहा छ।
हजुर हजुर हजुर
र एउटा हामीले के बुझ्यौँ भने राजा ज्ञानेन्द्रले साँच्चीकै सिरपेच खोलेर त्यो हेर्दाखेरि तपाईँले इन्टरभ्यू अझै पनि हेर्नुहुन्छ होला, त्यो एउटा मार्मिक इन्टरभ्यू जुन छ त्यसपछि साँच्चीकै राजा कहीँ गएका छैनन्।
हजुर हजुर,
यहाँ तपाईँ उदाहरण भन्नुहुन्छ भने अफगानिस्तानका राजा भागेर गए, अस्ति भर्खरै कुन कुन देशको एउटा उनी पनि भागेर गए, मतलब कि सबै राष्ट्र प्रमुखहरू विभिन्न देशमा भागेर गएका छन्, समस्या पर्ने बित्तिकै भागेका छन्।
भागेर गए, आफ्नो देशमा समस्या पर्दाखेरि आफू भागेका छन्।
तर आफ्नो दाईको मृत्यु हुँदा, आफ्नो दाईको परिवार सन्तानको सबै मृत्यु हुँदा पनि र आफूलाई त्यहाँबाट हटाइँदा पनि राजा ज्ञानेन्द्र चाहिँ वास्तवमा नेपालमा बस्ने एउटा आँट गरेका छन्। एउटा टोलको अध्यक्ष समेत यहाँ हट्न यिनलाई यहाँ गाह्रो भइरहेछ, तर एउटा देशको शिरपेच हटाएर आफू राष्ट्र प्रमुखबाट हट्नु चाहने कुरा होइन नि, पीडा त बहुत छ होला, तर आघात देशप्रति एउटा आघात माया भएर मात्रै राजा ज्ञानेन्द्र चाहिँ यहाँ बसिरहनु भएको छ।
एकदमै चाहन्छु कुरा होइन, पीडा छ होला।
र हामीले ल्याउने राज संस्था भनेको कस्तो हो भने तै पनि तपाईँ भ्रममा नपर्नुहोस्, हामीले ल्याउने राज संस्था भनेको एउटा संविधानभित्र अट्ने, जनताको जति अधिकार हुन्छ उहाँको पनि त्यति अधिकार, र पहिले जस्तो कुनै पनि निरङ्कुश खालको कामहरू नहुने र एउटा संवैधानिक राज संस्था अभिभावक जस्तो एउटा बनाएर चाहिँ उहाँहरूको इतिहास छुट्टै छ, उहाँहरूको सम्मान गर्नुपर्ने जुन संस्था हो त्यो संस्थाको लागि चाहिँ हामीले एउटा आवाज उठाइरहेको छौँ।
हजुर, हाम्रो देशले सम्मान गर्नुपर्ने र एकदम। मोहनजी, अब हामी अन्तिम अन्तिममा छौँ, केही सोध्न पर्ने प्रश्नहरू र केही भन्न मन लाग्यो भए तपाईँले भन्न सक्नुहुन्छ।
सोध्नु पर्ने प्रश्न त लगभग लगभग सबै आइरहेको छ र आज चाहिँ वडाभन्दा अलिकति बाहिरको हामीले कुरा गऱ्यौँ होइन। अब वडाको चाहिँ म साँच्चै कुरा गर्नु पर्दाखेरि सम्पूर्णमा म एउटा के जानकारी गराउन चाहन्छु भने वडा नम्बर 9 वास्तवमा एकदम पछाडि परेको वडा अहिले देखिगएको छ।
हजुर
साँच्चै घोराही महानगरपालिकामा चाहिँ अलिकति अविकसित वडा भनेर जुन गनिएको छ र यहाँका बाटाहरू जसरी बनेका छन् त्यो कुनै पनि एउटा इन्जिनियर आएर बनाएको बाटो छैन। यहाँ कस्तो छ भने पिच छ, नाला छैन, होइन, नाला छ पिच छैन, बाटो 10 मिटरको बनाएको छ, बाटो 6 मिटर छ, कतै कतै 7 मिटर छ, कतै।
हजुर, एकदम धेरै धेरै धन्यवाद मोहनजी, समय र टाइम दिनुभएकोमा र आगामी दिनहरूमा पनि यस्तै समय दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर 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 हुन्छ, हस्।
हस् त, धन्यवाद।